गृहमन्त्री पनि आउनुभएको छ, यो दाजु यो कपाल दुखिया छन्, यो बसन्ती अध्यक्षजी पनि आउनुभएको छ। यो कार्यक्रम गर्दै रहनुहोस्, हजुरको इलम केटै हुन्छ है। राउटे सूर्यनारायण भन्या पनि हजुरले पनि सुन्नुभएको छ। के हो बुझ्या यो जुन चाहिँ चिजमा राउटेहरू तपाईँ त्यो नपर्ने मान्छेलाई उत्तिको धमाका चाहियो र भनिसक्यो भने काम सकिहाल्यो, नत्र के हो बुझ्या आजको दिन नै मैले भनेको छु र भन्न पनि चाहन्न। अलि पूजाको लागि आत्तिया छन्, मेरो काम के हो त पढ्ने पछाडि हुँदैन है भनेको के हो बुझ्या अरू कुरा तपाईँ पढ्न पछाडि लाउनुहुन्छ, राउटेहरू नपर्ने, राउटेहरू नपर्ने के नपर्ने विचारले यो भन्ने बुझेका छन्, त्यसको आत्तिया छन्। अरू कार्यक्रम सिद्धिहाल्नुहोस्, के हो के बुझ्या तपाईँ कार्यक्रम गर्दै रहनुहोस्। म अगाडि यो पसन्दको एउटा गाडी दिइदिनु होला। म
कस्तो राम्रो कुरा बोल्नुभयो, त्यही हो मनको कुरा, 3 करोड नेपालीको आवाज हो यो। अब हाम्रो कार्यक्रम अन्तिमतिर जाँदैछ। विशेष गरी राउटे साथीहरूलाई विशेष उपहार दिने हुनुहुन्छ हाम्रा विद्यार्थी साथीहरूले। उहाँ
भित्रको कपडा।
भर्खर नेपालमा जनयुद्ध सुरु भएको थियो र एक वर्ष पुरा हुँदै थियो। 53 सालको सायद माघ महिना थियो कि म रोल्पा, रुकुम र जाजरकोटमा एउटा विशेष पार्टी कार्यमा गएको थिएँ। एक वर्ष हुँदै थियो जनयुद्धको र जाजरकोट पुगेको थिएँ अन्तिममा। र जाजरकोटमा हुँदा राउटेको बारेमा त हामीले सबैले पढेका त थियौँ, सुनेका थियौँ, त त्यति बेला जाजरकोटमा नै राउटेहरूको क्याम्प रहेछ अथवा उहाँहरूको बस्ने। घुम्दै जाँदा जाजरकोटकै एउटा जङ्गलमा उहाँहरूको बस्ने भएको रहेछ। अनि मैले गृहमन्त्री अहिले शक्ति बस्नेतजीसँगै म राउटेको बस्ती हेर्न पर्यो भनेर हामी गयौँ र म उहाँहरू बसेकै ठाउँमा त्यहाँ महिला पुरुष बच्चा बच्ची सबै काम गर्दै गरेको हेरेँ मैले। यो 2053 सालको कुरा हो। यसै पनि नेपालको इतिहास, संस्कृति, मानव विकासको सूचकाङ्कको विभिन्न स्तर हामीलाई थाहा छ। अनि राउटेहरूको बारेमा पनि हामीले झन्डै झन्डै किंवदन्ती जस्तो गरिकन पढ्ने गरेको कुरा प्रत्यक्ष मैले त्यो बेला उहाँहरूको बस्ती या उहाँहरूको क्याम्प हेरिसकेपछि गहिरो संवेदना ममा पैदा भएको थियो। अन्य सबै प्रधानमन्त्रीहरूले सुरु गरेको भत्ता दिने होस् या त्यस्तो काम चाहिँ अर्को प्रधानमन्त्री हुँदै जाँदा बढ्दै जाने गरेको थियो। तर राउटेलाई मैले 1000 दिने भनेर गरेको निर्णय अब 10 वर्ष हुन लाग्यो, बढेकै रहेनछ। अहिले उहाँहरू फेरि आउनुभयो, उहाँहरूले त्यति बेलाको कुरा सम्झेर होला हामीलाई केही गर्छ भने प्रचण्डले गर्छ भन्ने छाप उहाँहरूलाई गहिरो गरी पर्यो। राउटेलाई त गहिरो गरी पर्यो, तपाईँ हामी नराउटेलाई पनि परिदियो भने धेरै राम्रो कुरा हुन्छ। अनि बिचरा राउटेहरूको यहाँ काठमाडौँ आउनुको मकसद उद्देश्य चाहिँ बिचरा यहाँ अहिले नवलजीले भन्नुभयो 5वटा खसी अनि चामल, त्यो पूजाभरि खानको लागि चामल र 5वटा खसी रहेछ। मैले हिजो उहाँहरू म कहाँ आउनुभयो, मैले भने म सरकारसँग कुरा गर्छु, प्रधानमन्त्रीसँग नि कुरा गर्छु, तपाईँहरूको माग सानो छ। हुन त पहिला पहिला राजा महाराजाहरूले चाहिँ एउटा छाता र जुत्ता मात्रै माग्दाखेरि पुरै संसारै मागेको अर्थ पनि लाग्थ्यो। अहिले राउटेहरूले 5वटा खसी र चामल मागेको भित्र पनि हामी नेपालको संस्कृति, इतिहास, सभ्यताको एउटा पुरै अध्याय छ भन्ने मलाई लाग्छ।